देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
चलचित्र हेरिसकेपछिको प्रतिक्रिया लिन गइरहेको छु। बहिनी, कुन फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
प्रेम गीत 2 साह्रै राम्रो छ।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम रचना कुँवर।
यो हिन्दी चलचित्र र नेपाली चलचित्रको कम्पेयर गर्दाखेरि कुन चलचित्रको स्तरको बनेको जस्तो,
प्रदीप खड्काको मुभी राम्रो छ। प्रेम गीत पनि यो साह्रै राम्रो थियो, यो पनि साह्रै राम्रो छ।
कुन चाहिँ सिन तपाईँलाई साह्रै मन पर्यो?
मलाई रुन्छ के अरे केटीलाई भेट्न नपाएर रोएको, त्यो चाहिँ साह्रै मन छुने लाग्यो, राम्रो भन्दा नि।
जस हिन्दी चलचित्रको तुलनामा नेपाली चलचित्र पनि स्तरीय बनेको छ भन्ने कुरा
साह्रै राम्रो, साह्रै राम्रो। अब हिन्दी मुभी हेर्दैन नि यस्तो राम्रो राम्रो नेपाली मुभी बन्यो भने त हिन्दी मुभी त युट्युबमै हेर्छन् सबैले।
नेपाली दर्शक अरू नहेरेका दर्शकहरूलाई तपाईँको केही सुझाव छ?
अब नेपाली मुभी हेर्न थाल्नुपर्छ सबैले, because नेपाली मुभीको एकदमै राम्रो, एकदमै राम्रो भएको छ। स्पेसली प्रदीप खड्काको प्रेम गीत चाहिँ नछुटाउनु होला, हेर्नलाई एकदमै राम्रो छ।
धन्यवाद।
Thank you.
बहिनीको परिचय,
मेरो स्मृति दाहाल।
कुन चलचित्र हेर्नुभयो, कस्तो लाग्यो,
प्रेम गीत 2 एकदमै राम्रो छ।
के पक्ष राम्रो मान्नुभयो तपाईँले?
यो एकदमै देशभक्त पनि, देशभक्ति खालको पनि छ, अब लभ पनि छ, सबै छ, त्यसैले एकदमै राम्रो लाग्यो।
भारतीय चलचित्रहरूको तुलनामा नेपाली चलचित्र कस्तो बनेको जस्तो लाग्यो अहिले हेर्दा?
होइन, अहिले इक्वेल भयो जस्तो लागिरहेछ मलाई। एकदमै राम्रो छ, एकदमै राम्रो।
यो अहिले प्रेम गीत 2 चलचित्र हेरिसकेपछि यसको कुन चाहिँ सिन तपाईँलाई सबैभन्दा बढी आकर्षक र एकदम मन छोयो?
त्यो जब म्यानमारबाट आउँछ नि त्यो केटी, त्यतिखेर अब आफ्नो देशको लागि त्यस्तो गरेर पुरा माटो बोकेर गएको हुन्छ त, त्यस्तो माटो समेत तिनीहरूको लागि इम्पोर्टेन्ट भयो अर्को देशमा गएर, त्यस्तै त्यही देश राम्रो लाग्यो।
र अरू नहेरेका दर्शकहरूलाई केही सुझाव दिनुहुन्छ कि?
एकदमै राम्रो छ, एकचोटि हेर्नै पर्ने खालको छ, त्यस्तै त्यही भन्न चाहन्छु।
यो चलचित्रको बारेमा धेरै गुनासाहरू गर्छन्, कसैले राम्रो छैन भनिराखेका छन्, त्यस्ता दर्शकहरूलाई के भन्नुहुन्छ, त्यस्ता समीक्षकहरूलाई के भन्नुहुन्छ कि?
होइन, त्यो एकदमै राम्रो छ, अब त्यो नराम्रो त के भन्नु, राम्रै छ। अब हिन्दी फिल्म हेर्नुभन्दा त बरु आफ्नै नेपाली फिल्म हेर्नु राम्रो हो, त्यो एकदमै राम्रो छ।
धन्यवाद।
Thank you.
मेरो अर्जुन सुनार हो।
कुन चलचित्र हेर्नुभयो सर,
प्रेम गीत 2
कस्तो लाग्यो यहाँलाई?
अब अहिलेसम्म त ठिकै छ के अरे होइन, अब हेरौँ इन्टरभल पछि अब मेन मार्गको सिन छ, हेरौँ सायद अब राम्रै होला जस्तो लाग्छ। म्युजिकहरू सबै जस ठिकै छ, मन परेछ अहिलेसम्म। अब हेरौँ, हेर्दै जाऊँ के हुन्छ।
यो चलचित्रको अहिलेसम्म तपाईँले जुन सिनहरू हेरिसक्नु भएको छ त्यसमध्येको मन परेको कुनै सिनको कुनै भन्न चाहनुहुन्छ कि?
अब सिनहरू भनेको जस्तै अब उनीहरूले त्यो जुन जम्पिङ गर्यो त्यो एकदम मन पऱ्यो मलाई। अनि यो नेपालको हरेक सुर्खेतहरू, यो हिउँ पर्ने ठाउँहरू एकदम मन पऱ्यो त्यो सिनहरू। अहिलेसम्म म गएको छैन त्यहाँनिर, अब जान्छु होला सायद।
यस नेपाली चलचित्र पनि र विदेशी चलचित्रहरूको तुलनामा स्तरीय बन्ने मेकिङ भइराखेको छ भन्नुहुन्छ?
जो तपाईँको जुन यो प्रिन्ट छ नि, अहिलेको प्रिन्टहरू जुन त्यो डिजिटल प्रिन्टहरू, यो चाहिँ मलाई सही लाग्यो, किनभने पहिलाको नेपाली फिल्महरूमा र अहिलेको धेरै अन्तर छ। धेरै ठ्याक्कै अहिले चाहिँ हिन्दी फिल्महरूमा जस्तो यो हलिउडहरूकोमा मिलिरहेको छ, एकदम राम्रो छ, मलाई मन पऱ्यो अहिले चाहिँ।
तपाईँ जस्तै अरू हेर्न आइरहेका र अब हेर्न आउने दर्शकहरूको लागि तपाईँ केही सुझाव दिनुहुन्छ कि?
अहिले त अब त्यही के भन्छु भने म चाहिँ अब जस अहिलेको जुन नेपाली फिल्महरूमा चाहिँ पहिला जस्तो छैन, अहिले धेरै नै राम्रो प्रिन्टहरू भएको कारणले चाहिँ राम्रो छ, मलाई एकदम मन परेछ। अहिले चाहिँ मैले लगभग 8-9 वर्ष भयो मैले फिल्म हलमा यो नेपाली फिल्म हेरेको छैन, आज 8-9 वर्षपछि हेर्दैछु, मलाई एकदम मन परेछ। बस, thank you, thank you.
हस्, दर्शकवृन्द, तपाईँले यतिखेर सुनिसक्नुभयो नेपाली चलचित्र हेर्ने आम दर्शकहरूले र आफ्ना प्रतिक्रियाहरू दिनुभएको छ। चलचित्र प्रेम गीत 2 भिडका साथ लागिरहेको छ र नेपाली चलचित्र हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ प्रेम गीत 2 राम्रो छ भनेर प्रतिक्रियाहरू दिइराख्नु भएको छ। म यतिखेर कुमारी चलचित्र हलको यो प्राङ्गणबाट तपाईँहरूको सामुन्नेमा आइराखेको छु।